भन्यो उति स्पिड चलाइदिन्छन् होइन, बाटो हेरेर चलाउने हो नि त।
हो र? अँ, नाकले नै मैले पत्ता लगाइसकेको थिएँ, ऋषि धमला भन्दा लामो छ अनि।
यस्तो गर्छन् तिनीहरूले त, मारलान जस्तो गर्छन्, यति प्रब्लम दिन्छन् तिनीहरूले त। छ्या।
नसक्ने रहेछ केटाहरूलाई त्यसो भएदेखि।
त्यस
हेलो।
अफिस हिँड्नु भएको भनेर भनेको।
के हुनुभएको?
Office office.
होइन, दिदीको छोरा बिरामी भएर लिएर आउनु भएको थियो, अनि आज चाहिँ यता घरमा लिएर आउनलाई लिन जान लागेको।
ए ए यता लिएर आउनलाई डिस्चार्ज गरिसक्नु।
हजुर, सानो बाबु बिरामी, आँखामा रेटिनामा प्रब्लम देखिएछ के, 1.5 वर्षको बाबुको।
ए
अनि हस्पिटलले डिस्चार्ज दिएरहेछ र त्यहाँ होटलमा गएर बस्नु भएछ, त्यही भएर।
ए घर चाहिँ कता तपाईँको?
मेरो घर यहीँ हो दाइ, पाहाड घर चाहिँ बागलुङ हो।
ए बागलुङ।
हजुर, अहिले त यहीँ हो।
मगर त होइन नि तपाईँ?
हजुर,
तपाईँ छेत्री बाहुन हो?
बुझिनँ नि।
छेत्री बाहुन हो भनेको।
बाहुन हो।
ए नाकले नै मैले पत्ता लगाइसकेको थिएँ, ऋषि धमला भन्दा लामो छ अनि। अनि यता के गर्नुहुन्छ नि तपाईँ?
यस्तो उल्टो यतै मुखा। एहे, म आउने भनेको जिम त यहाँ पो रहेछ।
हजुर
म जिमको मेम्बरसिप लिएको हिजोबाट, यहाँ रहेछ जिम, Kalanki gym centre.
हजुर, के को Gym centre?
हजुर, अब जिम जानु पर्यो भएन भनेर के दुब्ली भयो कि मोटाउनु पर्यो,
ए ए के जिम गरेर मोटाउनु?
अलिकति मसल्स गेन गर्ने।
ए अँ, त्यो पनि हुन्छ त्यसमा अब।
ठ्याक्कै हिजो यहीमा अनलाइनबाट मेम्बरसिप लिएको थिएँ, कहाँ थियो भनेर ठ्याक्क थाहा थिएन कि कलङ्की देखाएको थियो, यहीँ रहेछ।
ए ए घरै यहाँ भनेपछि यता त के गर्दै पढ्दै हुनुहुन्छ?
हजुर,
ए
म एक्लै छु यता, मम्मीहरू बाहिर हुनुहुन्छ, मम्मी ड्याडी फ्यामिली सबै।
ए यता चाहिँ एक्लै बसिरहनु भएको छ।
हजुर,
याङ्गो अनि सबलाई महँगो भयो अरे भन्छन्, तपाईँलाई के भइरहेछ?
के को महँगो? याङ्गो?
हजुर
याङ्गो दाइ के छ भने हेर्दा सस्तो देखाउँछ, आफूले गर्ने बेलामा लगभग पठाओ भन्दा पनि महँगो छ।
हो।
हो, कहिलेकाहीँ फेरि अति नै सस्तो छ होइन, त्यो अति नै सस्तो पनि हद्दै छ कि फेरि।
हजुर
अब कहिलेकाहीँ यही बाटोमा जाने हो भने 80 रुपियाँ पनि देखाइदिन्न कि, अनि कहिलेकाहीँ फेरि यही बाटोमा 200 पनि लिइदिन्छ।
हजुर। ए आज कति उठिरहेछ तपाईँको?
आज 120 होला
120। ए
यत्तिकै रेट। अब उता इनड्राइभमा हेर्नुभयो भने 126 छ, याङ्गोमा 120 छ, एउटै एउटै हो नि त।
हजुर हजुर।
पठाउमा 144 छ। अब यो बाटोमा जाने बेलामा अरू बेला अलि अरू फरक टाइममा गर्ने भने 200 पनि लिइदिन्छ के।
ए ए अँ
राइडर चाहिँ ठिक छैन याङ्गोको,
हो के?
केटाहरू छन् नि जुन चाहिँ तिनीहरू, म त ज्यान बचाउन गाह्रो पर्ला जस्तो हुन्छ कहिलेकाहीँ त।
हजुर कसरी?
ए प्रभु, जति बिस्तारै भन्यो उति स्पिड चलाइदिन्छन् होइन, बाटो हेरेर चलाउने हो नि त।
हो र? अँ
त्यो जाम परेको बाटोमा पनि के खोजेको होला तिनीहरूले, कता मार्छन् जस्तो गर्छन् तिनीहरू त।
त्यस्तो हुन्छ क्या। अब याङ्गोले चाहिँ एउटा के गोल दिन्छ, अब जस्तै उनीहरूले टार्गेट राखेको हुन्छ नि त यतिवटा गर्ने भनेर, अनि त्यो टार्गेट पुगेन भने पैसै दिँदैन क्या याङ्गोले।
ए
अनि त्यो पुर्याउनु भयो भने मान्छेले एकदम हतार गर्छ क्या। अब
होइन दाइ यार, त्यो जामको बाटोमा 2 मिनटले त केही फरक पार्ने थिएन,
पार्न त पार्दैन, अब कुदाउने मान्छेले त्यसरी कुदाइदिन्छ अनि।
मार्लान् जस्तो गर्छन् याङ्गो त। त्यही भएर नि चढ्नै डर लाग्छ। अब अरूमा खासै राइडर भेटिन्नन् आजकल र याङ्गै गर्नुपर्छ र हो, नत्र भने त चढौँ जस्तै हुन्न भए डरले।
हजुर हजुर। ए
अनि फेरि अरूमा जस्तो राइडर हेर्न पनि मिल्दैन नि त हामीले, एटलिस्ट ल कस्तो मान्छे छ भनेर हेरेर एक्सेप्ट गर्न पाइने अलग कुरा है।
अँ यसोमा मिल्दैन।
त्यो भर्खरका केटाहरू पऱ्यो भने त पहिले क्यान्सल गरिदिउँ जस्तो हुन्छ
हो हो। अहिले त भएको छैन अनि म पनि भर्खरकैमा पर्छु फेरि।
होइन कि, मतलब 20-22 का हुन्छन् नि तिनीहरू, यस्तो गर्छन् तिनीहरूले त, मार्लान् जस्तो गर्छन् भाइ।
ए अँ
म त कतिचोटि त आधी बाटोमा गएर झरेको के,
ए हजुर। अँ त्यस्तो कुदाउँछ नि त।
त्यसैले गर्दा फेरि याङ्गो नै बदनाम भइसक्यो।
याङ्गोले अब रुल्सहरू एकदम टाइट टाइट गर्दै गएको छ। अब पछि अब
अरू भन्दा नि यो राइडरले टार्गेट दिए पनि होइन, एटलिस्ट होइन हामीलाई पनि स्पिड जानुपर्ने हुन्छ, हामीलाई पनि जति छिटो पुग्यो उति फाइदा हो नि त।
हजुर
हामीले नि छिटो चलायो त पक्कै भन्दैनौँ, तर त्यो खुट्टै ठोकिने गरी मान्छेको पछि पछिको प्यासेन्जरको मतलबै नगरी चलाउने त अलि भएन नि त।
अँ त्यो त हो। त्यो चाहिँ अब आफैले सेफ्टी तरिकाले चलाउनु पर्यो।
त्यही मैले पनि त्यही भनेको, स्पिड लगे त हामीलाई नै छिटो पुग्यो, हामीलाई नै फाइदा हो नि।
हो।
तर डर चाहिँ लाग्छ भाइ याङ्गो गर्दा।
याङ्गोमा अलि चलाउन चाहिँ स्पिडै चलाउँछन्।
मेरो त अझ पहिला आफैले बाइक चलाउँदा हात भाँचेको मान्छे, यस्तो डर लाग्छ।
ए अँ, आफूले चलाउने भएपछि झन् डर लाग्छ नि।
त्यही पछि बस्न डर लाग्छ बरु आफूले चलायो भने केही हुन्न।
हो।
यो पछि बसेर जानु चाहिँ साह्रै डर लाग्छ। हात भाँचेर स्टिल राखेको हो कि मेरो नि यही बाइक चलाउँदै भाँचेको हात, त्यही भएर मलाई डर लाग्छ राइडर अलिकति अर्कै पऱ्यो भने।
त्यो पनि अब कुदाउने ठाउँ हेरेर कुदाउने हो। अब भिडभाडमा त त्यसरी कुदायो भने ठोकिहाल्छ नि। मेरोमा चाहिँ अहिलेसम्म कम्प्लेन आएको छैन, आउन चाहिँ।
मैले त कतिलाई फेरि त्यो कम्प्लेन मात्र भन्नुहुन्छ दाइ, अब यो याङ्गोहरू गर्नेसँग त नम्बर हुन्छ नि, कोही कोहीले त त्यो नम्बरले वाट्सएपमा कल गर्छन् के।
हजुर। ए अँ।
त्यो त अलि भएन नि त भाइ, प्यासेन्जर भइसकेपछि प्यासेन्जर जस्तो त राख्नु पर्यो नि त।
अँ। हो।
सिधै वाट्सएपमा कल म्यासेज गरिदिन्छन्। अब आफू डेस्टिनेसनमा पुग्यो, काम सकेर घर आयो, घर आउँदा कसको म्यासेज आयो जस्तो हुन्छ।
ए अँ, त्यस्तो चाहिँ अँ, त्यस्तो कम्प्लेनहरू चाहिँ आइरहेको थियो पहिले पनि, त्यस्तो गरिदिन्छ अरे भन्ने चाहिँ सुने हो।
अलिकति प्राइभेसी चाहिँ भएन कि यसमा चाहिँ। यस्ता हावा हुन्छन् ती, त्यो भर्खरको केटाहरू हो कि काम नपाएर
भर्खरै केटाहरू त बिताइहाल्छ नि फेरि।
हद्दै गर्छन् भाइ। अब नम्बर नराखु पनि याङ्गोमा नम्बर नराखी मिल्दैन।
अँ, अहिले त नम्बर हाइड हुन्छ नि कुनै कुनै ठाउँमा त।
हो र?
नम्बर हाइड हुन्छ, अनलाइन कल मात्रै हो। कति ठाउँ मान्छे भेट्छ, कति ठाउँ भेट्दैन। अनि राइडरहरू जान्छ त्यहाँ मान्छे रहेछ भने बोक्छ, नत्र त्यतिकै स्टार्ट राइड गर गएर उहाँ मान्छे नभएको इन्ड हानिदिन्छ।
ए
मान्छे भेट्दैन। अनलाइन कल अब नेट राम्रो चल्यो भने मात्रै अनलाइन कल जान्छ, नत्र कलै जाँदैन।
कोही फेरि पहिला बुक गरेर ऊ आएपछि मात्रै जाने हुन्छ नि। अब हामी त 1-2 मिनट पहिला गएर कुरिन्छ नि त, त्यस्तो गर्दैनन्।
हो।
अनि त्यस्तो भयो भने नि झ्याउ हुन्छ।
त्यस्तो भयो भने छोडिदिन्छ क्या राइडरहरूले। अब आउँछ 2-3 मिनटसम्म कुर्छ, आएन भने अनि छोडिदिन्छ क्या।
अब कसलाई लग्नु त है, कल गर्नलाई नम्बर छैन त्यो पनि।
नम्बरै हुँदैन, त्यो भएको भएर।
त्यो एक दुईजनाले गर्दा यस्तो भएको हो कि।
हो।
अब दुइटैलाई गाह्रो भएन त, एउटाले रित्तै गइरहेछ, एउटाले चाहिँ राइडरै पाइरहेन।
त्यस्तो हुन्छ क्या। तर याङ्गोमा प्यासेन्जरलाई पनि छ, राइडरहरूलाई पनि छ। अब इनड्राइभमा भयो भने मान्छेले प्रायः जसो अगाडि नै रेडी भएर बुक गरेर बसिरहेको हुन्छ नि त। याङ्गोमा चाहिँ अब पहिल्यैदेखि नै इनड्राइभ गर्ने मान्छेहरूले चाहिँ ठ्याक्कै बसिरहेकै हुन्छ उनीहरू। अब पछि पछि गर्नेहरूले चाहिँ अब पहिले बुक गर्ने रेडी नै नभइकन अनि पुऱ्याउने गऱ्यो भने चाहिँ उनीहरूले छोडिदिन्छ क्या।
अनि बल्ल रेडी हुन थाल्ने। ए
भनेपछि त तपाईँलाई त थुप्रैले कल गर्यो होला त त्यसो भए त वाट्सएपमा त।
म त रिस उठ्छ भाइ यो वाट्सएपमा होइन, ल नम्बरमा कल गरे ह, राइडमा लिन आउँदा कल गरे ह, त्यो त ठिक छ नि त।
हो।
बेलुकी घर गएपछि के छ कहाँ छौ भन्दै म्यासेज गर्नु त अलि सुहाउन्न नि त भाइ, को को मान्छेले
अँ, त्यो चाहिँ अलि नराम्रो हो नि त।
चित्त नबुझ्ने के। अनि फेरि ल जोसँग बाटोभरि केही बोलेको हुन्न त्यसले म्यासेज पठाउँछ के।
ए
एटलिस्ट ल बोलेको मान्छेले पठाए पनि ए बोलेको थिएँ त्यही भएर बोल्छ भनेर पठायो होला भन्नु।
हजुर, बोले पनि अब अलिकति अब एकचोटि भेटेकै मान्छेलाई त कसरी पठाउने हो र?
त्यही काम भए यता त्यता केही छुटेको छ भने म्यासेज गर्नु ठिक छ, यत्तिकै म्यासेज पठान।
हो।
अझ एकचोटि एउटा नम्बर ब्लक गर्यो भने अर्को नम्बरबाट म्यासेज गर्छन्,
त्यत्तिकै गर्न चाहिँ अलि। ए अर्कोबाट फेरि
यति प्रब्लम दिन्छन् तिनीहरूले त। छ्या,
नसक्ने रहेछ केटाहरूलाई त्यसो भएदेखि।
त्यस्तो केटाहरूलाई चाहिँ खासमा त्यो राइडर बनाउनै नपर्ने के। अब अलिकति त्यो कम्प्लेन आउन थाल्यो भने चाहिँ तिनीहरूले नि बुझ्नुपर्ने हो के अरे।
उनीहरूलाई त्यो आयो भने चाहिँ
इनड्राइभले त सस्पेन्ड गरिदिन्छ नि त सिधै।
याङ्गोले पनि गरिदिन्छ, याङ्गोले पनि गरिदिन्छ।
ए हो,
तर अब यस्तो हुन्छ नि त, प्रायः राइडरहरूले चाहिँ के गर्छ भन्दा अब याङ्गो चलाउने एउटा नम्बरबाट अनि अब कल गर्ने अर्कै नम्बर हुन्छ क्या।
अँ त्यो नि हो। अनि बाइक पनि फेरि बाइक नम्बर पनि फरक फरक लिएर आउँछ।
फरक फरक हुन्छ क्या। अब कोही तिनीहरू फरक फरक लिएर आउँछ रिकन्डिसनतिरको, अब भनौँ न अलिकति के अरे त्यो रेगुलर नगर्नेहरू हो क्या।
ए
अब तिनीहरू अब कहिलेकाहीँ गर्ने बस्नेहरू मात्रै हो क्या। रेगुलर गर्नेले त अब उनीहरूलाई कस्तो हुन्छ भन्दा अब राइडै उनीहरूको अकाउन्टै सस्पेन्ड गर्दैन मतलब भएन नि त।
ठिक हो,
अब रेगुलर गर्नेले त काम गरेर खानुपर्छ, अनि त्यो भएको भएर उनीहरूले गर्दैन क्या।
तिनीहरूले त्यो बनाउन लगाएको बाइक लिएर आउँदा हुन् नि त।
अब उनीहरूले ल्याउनु त अब कसरी ल्याउँछ बाइकहरू अब, तर प्रायः पार्ट टाइम गर्छन् क्या उनीहरूले।
अनि फेरि त्यसैले फेरि अब ल एटलिस्ट म लोकेसनमा छु थोरै अगाडि, ल म त्यहाँ हजुरलाई बोलाएकोमा नभएर यतापट्टि त्यो हरियो बिल्डिङको अगाडि भए त ल त्यहाँसम्म त आइन्छ नि, तिनीहरूलाई फेरि त्यहीँ जान पर्छ फर्केर।
ए अँ, याङ्गोमा चाहिँ अब अलिकति याङ्गोले चाहिँ लोकेसनहरू पनि खासै राम्रो दिएको छैन। अनि त्यसमा चाहिँ
त्यो अब हाम्रोमा हजुर जहाँ मलाई रिसिभ गर्नुभयो नि त्योबाट तेर्सै जाने बाटो छैन कि, अब त्यो याङ्गोमा त्यो तेर्सै जाने बाटो देखाइदिएछ फेरि।
हजुर। अँ, त्यो लोकेसन चाहिँ एकदम प्रब्लम छ क्या याङ्गोमा।
ए।
अनि फेरि 200-300 मिटर पर भयो भने राइड कम्प्लिटै हुँदैन क्या। अनि राइड कम्प्लिट नगइकन कम्प्लिट गरिदियो भने त्यो राइडै हाम्रो बोनसमा काउन्ट हुँदैन क्या।
ए, त्यही भएर होला त्यसो भए।
त्यही भएर राइडरहरू लोकेसनभन्दा टाढा जानु नमान्नुको कारण त्यो हो क्या।
होइन, टाढा जान नमान्नु त आफ्नो ठाउँमा छ, नजिक पनि झारिदिन्नन् के।
ए नजिक पनि।
ओके, टाढा त ल हामी पनि बुझिन्छ नि त, त्यो आफ्नो त्यहाँसम्म छ भनेर सक्यो होइन।
हो।
ल मलाई अलिकति अगाडि झर्न छ भने चाहिँ त्यहाँ झारिदिए त हुन्थ्यो नि, हुन्न कि भुइँ लगिदिन्छन्।
ए त्यहाँ त झारिदिइहाल्ने, मलाई त त्यस्तो लाग्दैन। म त 500 मिटरसम्म त म अगाडि पछाडि जता भने पनि झारिदिने हो। अब एक किलोमिटरै जानु पऱ्यो भने त अब हाम्रो पनि अब तेल जान्छ, त्यही अनुसार कुरा गरेर जाने हो। नत्र 500 200 300 मिटर त म पुर्याइदिरहेको हुन्छु। अगाडि झऱ्यो भने अझै हामीलाई फाइदा हो। अब
अगाडि झर्न पनि मान्दैनन् कि उहीँ। त्यो म दुई तिनचोटि कलङ्की चोकमै गएको कि ठ्याक्क घरसम्म नगएर, अनि त्यो चोकमा गयो भने चाहिँ त्यो म्यापले चाहिँ घुमेर ल्याएर तलपट्टिको बाटोमा देखाइदिने रहेछ।
अँ
अनि म वारी नै झर्छु त नि भन्दा पनि मलाई घुमाएर ल्याएछन् कि तिनीहरूले।
ए अँ ए तिनीहरूलाई थाहा नभएको त्यस्तै एक दुई 50-60 मिटरमा त फरक पर्दैन।
त्यही होला त्यसो भए, यो नयाँ नयाँ बिगिनरहरूले गरेर पनि होला।
नयाँ नयाँहरू हुन्छ नि त कति त अब ठ्याक्कै पुर्याउनु पर्छ भनेपछि ठ्याक्कै पुर्याउनु खोज्छ नि त।
अझ आजकल त त्यो कलेज जानेहरूले जाने बेलामा पनि याङ्गो लिएर जाने, आउने बेलामा पनि प्यासेन्जर लिएर आउने गर्ने रहेछन् के।
अँ गर्छ नि कतिले, अनि धेरैले गर्छ नि त्यस्तो।
त्यही भएर नि हतार गरिदिन्छन् छिटो छिटो चलाउनलाई।
उनीहरूको अब हतारै हुन्छ नि त, त्यो भएको भएर छिटो गर्ने हो क्या उनीहरूले। पढ्नु चाहिँ तपाईँ कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले?
मैले दाइ सिए गर्दैछु, यता मास्टर्स गरिरहेको छु। मास्टर्स चाहिँ युकेको युनिभर्सिटीबाट गरेछु,
हजुर।
सिए चाहिँ फाइनलमा छु।
ए
आज पनि काम थियो, बिदा लिएर यता।
ए ए
ब्याङ्कको अडिट परेको मलाई फेरि अहिले राष्ट्रिय वाणिज्यको परेको है।
हजुर हजुर।
यति धेरै घोटाला हुने रहेछ ब्याङ्कमा।
हो र?
मैले फेरि मेरो अहिलेसम्म मेरो लगभग 6 महिना 7 महिना भयो कि मैले काम गर्न लागेको, मतलब ट्रेनिङ लिन लागेको।
हजुर
अनि त्यसमा चाहिँ अहिलेसम्म मेरो ब्याङ्कमा परेको थिएन कि, यस्तो त्यो इन्सुरेन्स कम्पनीहरू तिनीहरूमा परिरहेको थियो।
हजुर। ए हजुर।
अनि अहिलेको यो पुस मसान्त आउने बेलामा चाहिँ ब्याङ्कमा परेको, त्यही पनि अझ अर्ध सरकारीमा।
ए
हेर्छु त यो पनि ठिक छैन, त्यो पनि ठिक छैन।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ कसरी आउँछ मान्छेहरू? लोकसेवाबाट आउँछ कि
अडिट गर्नलाई ए लोकसेवाबाट लडेर आउँछ काम गर्नलाई चाहिँ।
होइन होइन त्यहाँको जुन कर्मचारीहरू हुन्छ नि? ए ए
अहिले चाहिँ 12 पास गरेकोले पनि दिन पाउने गराएको छ नि त जुनियर लेभलमा।
हजुर।
पहिला चाहिँ चारवटा लेभल हुन्थ्यो र ब्याचलर कटेकाले मात्र गर्न पाउँथे के अरे।
ए हजुर।
अहिले चाहिँ 12 कटेकोले पनि त्यो जुनियर असिस्टेन्ट भन्ने लेभलमा चाहिँ पाउँछन्।
ए ए
खासै छैन तलब, तर सिनियर पोस्टबाट चाहिँ राम्रो तलब दिँदो रहेछ,
ए ए
51,000 कतिबाट दिँदो रहेछ त्यहाँबाट चाहिँ।
ए
अझ त्यहीमा ब्याङ्कमा काम गर्नु त फाइदा नि छ नि त, भत्ताहरू पाइन्छ।
ए
सरकारी भयो भने त झन् धेरै हुन्छ।
हजुर। त्यहाँ अब दुर्गमतिर पऱ्यो भने त्यही अनुसार दिन्छ होला।
अँ, जाने आउने खर्च पाइन्छ, प्लेनको टिकट काटिदियो भने टिकटहरूको सबै पैसा पाइन्छ।
ए
अनि त्यो रिमोट एरिया भनेर भन्छ कि, अब गाउँहरूलाई रुकुम, रोल्पा, जुम्ला यतातिर पर्यो भने चाहिँ हरेक महिनामा त्यो रिमोट एरिया ABCD भनेर छुट्टा।
हजुर हजुर।
एमा पर्यो भने 50,000 भत्तामा जोडिन्छ महिना पछि, बीमा पर्यो भने 40,000, यसरी थपिँदै जान्छ।
ए
गर्दा त तलब त धेरै नै हुन्छ कि।
ए भनेपछि राम्रो रहेछ ब्याङ्किङ क्षेत्रमा पनि। तपाईँहरूको चाहिँ के स्यालेरी हुन्छ कि के हो?
हजुर, हाम्रो अहिले चाहिँ मतलब अब क्याप 3को इक्जाम दिएपछि चाहिँ अडिट गरेर टेन्डर लिए जस्तो हो कि।
हजुर।
मैले राष्ट्रिय वाणिज्यको गरेँ भने मलाई थाहा छैन दाइ, जहाँ हो लोकेसन त्यही हो,
यहाँबाट भित्र हो? ए यहीँबाट भित्र देखाइरहेको छ लोकेसन चाहिँ।
आएकै छैन यहाँ।
ए यो चाहिँ होटलको लोकेसन हो?
यही हो, ठ्याक्क म्याग्दी मुक्तिनाथमा छु, त्यही अगाडि आएर फोन गर भन्नुभएको थियो, त्यही भएर मैले म्याग्दी मुक्तिनाथ नै हानेको।
ए।
यो एरियामा हो भन्ने चाहिँ थाहा छ, ठ्याक्क यहीँ भन्ने चाहिँ थाहा थिएन कि।
लोकेसन चाहिँ यतै छ, छन चाहिँ
यहीँनिर होला त्यसो भए।
यतै होला, लोकेसन चाहिँ यतै छ।
म्याग्दी रेमन गेस्ट हाउस यहीँ छ होला, हेर्छु यताउता भेटुला।
यतै कता होला सायद।
के बाटो त म्याग्दी?
ल साथीहरू, फाइनली मेरो राइड कम्प्लिट भइसक्यो साथीहरू होइन। अनि भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ भिडियोलाई म यहीँ स्टप गर्छु है त साथीहरू।